यहाँ मङ्पू हाम्रो विशेष गरेर हामी स्पेसली हामी युथहरूले चाहिँ यो कुरोहरूलाई चाहिँ विचार गर्नुपर्छ। र हामी एउटा स्टोर मात्रै नभएर चाहिँ हामीले बेरोजगारहरूलाई लिएर चाहिँ पहाडमा के गरौँ भन्ने हिसाबले चाहिँ हामी बढिरहेको छौँ। यसमा चाहिँ साथ सपोर्ट सबैकोबाट हुनुपर्छ। यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो प्रेम सर, जो त उहाँले सबैको ट्रेनिङ गराउनुहुन्छ। उहाँ जस्तो व्यक्ति हामीले पाउनु चाहिँ एकदमै हामीहरू निम्ति पनि एउटा सौभाग्य हो, होइन? किन भन्दाखेरि कतिले चाहेर पनि पाउनु सकेको छैन नि त। अब यहाँ प्रब्लम्स हुनेहरू धेरै नै छ। कति हामी पाल्छौँ मात्रै, तर हामी चाहिँ त्यसको रिजन खोज्दैनौँ कि। सन्चो हुँदाखेरि चाहिँ हामीलाई मतलबै हुँदैन, बिसन्चो हुन थालेपछि मात्रै सोध्नु खोज्छौँ। र त्यो स्थितिमा चाहिँ हामीले कतिजनाले भन्दाखेरि बरु कम्ती होस् तर प्रत्येकले चाहिँ राम्रो चाहिँ होस् न भन्ने हिसाबले चाहिँ हाम्रो सरले क्लास गराउनु हुँदैछ, त्यो अनुसारले तपाईँहरूले आज क्लास गर्नुहोस् ल।
विशेष अब यो सम्बन्धमा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने अघि यहाँले भनेको जस्तो अब हाम्रो सम्पूर्ण कस्तो सोच्छन् भने चाहिँ यो लाटा लङ्गडाले गर्ने, बहिराले गर्ने, बोल्नु नसक्नेले गर्ने भन्ने कुरो एउटा मान्छेको के बोजूले उहिलेदेखि पालिरहेको छ। एउटा पशु पाल्यो, त्यहाँदेखि उनीहरूकै तरिकाले उनीहरूकै पाराले यसलाई मिक्सचर दिँदा मिनरल मिक्सचर दिँदा पनि तपाईँले के कन्टिन्यू दिनु पर्दैन। तपाईँले अब एक महिना दियो भने 2-3 महिना बाहिर दिनुहोस्, नदिनु
म चाहिँ कन्टिन्यू दाना दिएँ, तर एउटा ठुलो चम्ची एक चम्ची चाहिँ एउटा।
ठिकै छ। तर अब तर कन्टिन्यू दिँदा चाहिँ के हुन्छ, कोही कोही बेला ऊ आफैले पनि फेरि भित्रबाट बनाउनुपर्छ, अनि बाहिरबाट मात्रै सप्लाई भएको भएको भयो भने चाहिँ मलाई चाहिँदैन रहेछ भनेर उसले भित्रबाट बनाउन सक्छ कि।
ए
अनि त्यो कुरालाई पनि तपाईँहरूले अलिकति मध्यनजर राख्नु, ग्याप गर्दै दिनुहोस्।
अँ,
तर अब एउटा दानामा चाहिँ एउटा पर्सेन्टेज चाहिँ हालेरै दिएको, थप चाहिँ नदिनुहोस्, थप चाहिँ नगरेको राम्रो त्यो चाहिँ।
म चाहिँ दिन्छु।
नमस्ते, म अनमोल राई, बडा भालुखोप, लर्नर गाउँ, कालिम्पोङ निवासी है। र विशेष गरी सर्वप्रथम म धन्यवाद दिन चाहन्छु विराज दाजुलाई र बन्तावा फार्मद्वारा आज 23 तारिकको दिन उहाँको बन्तावा स्टोरमा आज एउटा ट्रेनिङ राखिएको थियो है, जुन चाहिँ गोठ बाख्रा पाल्नेको लागि अनि गाई पाल्नेको लागि है। र त्यसमा आज म गएर सहभागी लिन पाएँ, जुन चाहिँमा चाहिँ आज मैले धेरै कुराहरू सिक्नु पाएँ है। गाई पाल्दाखेरिको के के चाहिन्छ र बिमारमा कस्तो कस्तो दबाई पानी दिनु सकिन्छ है, र कुन चाहिँ हिसाबले पाल्दाखेरि ठिक हुन्छ, कुन चाहिँ यो इलाकामा, यो एरियामा, हाम्रो कालेबुङ हिल एरियामा, जति पनि हिल एरियामा कुन चाहिँ गाई चाहिँ सुइटेबल हुन्छ है, त्यसको लागि चाहिँ उहाँले एकदमै राम्रो तरिकाले सिकाउनु भएर जानुभएको छ है। र विशेष म बन्तावा फार्मलाई धन्यवाद दिन चाहन्छु है। र उहाँको एउटा जुन चाहिँ सोच छ विराज दाजुको है, र उहाँको सोचले चाहिँ भावी पिँढीलाई है भोलिको दिनमा कोही पनि बेरोजगार, म बेरोजगारी हो छु भन्ने चाहिँ एउटा महसुस नगरोस् भन्ने एउटा उहाँको एउटा जुन चाहिँ पहल चालिरहनु भएको छ है। र यसमा म एकदमै खुसी छु र आज म त्यसमा सहभागी लिन पाएँ। र जति पनि हाम्रो यो एरिया छ, कालेबुङ एरिया है, र यहाँ चाहिँ अहिले एग्रिकल्चर र फार्मिङको लागि एकदम सुइटेबल जग्गा छ र यसको लागि चाहिँ अघि बढाउनुपर्छ हामीले भन्ने उहाँको एउटा जुन चाहिँ भावना छ है, त्यो भावनालाई म पनि कदर गर्न चाहन्छु है। र म पनि यही कुरामा अहिले लागिरहेको छु है, म पनि एकदम इन्ट्रेस्ट लागिरहेको छ है, र धन्यवाद दिन चाहन्छु। र आजको जुन चाहिँ ट्रेनिङ अनुसारले एकदमै राम्रो मेसेज दिएर जानुभएको छ है, र एकदमै उत्साह बढाउने काम गरिरहनु भएको छ उहाँले है। र धेरै धेरै धन्यवाद दिन चाहन्छु म विराज दाजु अन्त उहाँको सम्पूर्ण बन्तावा फार्म टोलीलाई है, र धेरै धेरै।
अनुराग छेत्री, म मङ्पुबाट हो। अनि आजको मेन एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ अब धेरै कुरा सिक्यो, नजानेकोहरू कुराहरू। अब जुन हामीले पालिरहेको थियौँ होइन, पहिला चाहिँ अब त्यो कुनै अब अनुभव थिएन, अब एक्सपिरियन्स थिएन। र आज चाहिँ सबै कुराहरू एक्सपिरियन्स पनि भयो। र आउने म युथलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामी पनि फार्मिङबाट पनि धेरै कुरा अब कमाउनु पनि सक्छु, पैसाहरू यसमा छ भन्ने चाहिँ म भन्छु र यो गरेको कुरा चाहिँ राम्रो हो।
नमस्ते, म अनिल लामा, म गोरुबथान मानदिङबाट। अनि म यहाँ काउ फार्मिङको लागि सिक्न आएको थिएँ। यदि तपाईँहरूले पनि होइन सिक्नुभयो भने यहाँ 8 माइल उयो एड्रेस दिनु न त, 8 माइल बन्त स्टोरमा तपाईँहरू सिक्नुहुन्छ भने इन्ट्रेस्टेड पिपलहरूले कन्ट्याक्ट गर्नुहोस्।
नमस्ते, मेरो नाम सन्नी राई अनि म चाहिँ यहीँ भाटपाडा भालुखोपबाट। र आजको चाहिँ यहाँ हामी किन आएको थियौँ भनेको मेन उद्देश्य चाहिँ हामीले जति पनि यहाँको हाम्रो गाउँ बस्तीका हाम्रा युथहरू हुनुहुन्छ, जति पनि आज धेरैभन्दा धेरै बेरोजगार भएर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीहरू कसरी अगाडि बढ्ने अनि कसरी चाहिँ हामी युथहरू पनि हामी आफ्नो गाउँ बस्तीमा पनि बसेर अगाडि बढ्ने। अनि हामीहरू चाहिँ धेरैभन्दा धेरै हामी यहाँ बेरोजगार भएर बसेका छौँ। अनि यहाँ चाहिँ हामीले हाम्रै दाजुहरूले गर्दा आज एउटा फार्मिङ क्षेत्रमा चाहिँ हामीले धेरैभन्दा धेरै हामीले दाजुहरूले धेरै हामीलाई सिकाउनु भएको छ। र आज हामीलाई 8 माइल कालेबुङमा हामीले बान्तावा स्टोर खोलेर र उहाँले यहाँ ट्रेनिङ पनि दिनुहुँदैछ। उहाँले ट्रेनिङ दिएर आज हामीले धेरैभन्दा धेरै कुराहरू सिक्यौँ। यहाँ धेरैभन्दा धेरै ट्रेनिङ मात्रै मध्येमा यहाँ गाईको, सुँगुरको अनि बाख्राको अनि अन्य कुखुराहरूको धेरैभन्दा धेरै जातिका प्रजातिका राम्रो राम्रो कुखुराहरू धेरै धेरै पशुपक्षीको यहाँ पर हामीले सिकाउनु भएको छ। हामीले यो धेरै सिकेको कारण चाहिँ हामीले किन भन्दा हामी गरिबीबाट चाहिँ कसरी हामीहरू धनी हुने यही कुरा हामीले सिकेका छौँ। अनि हामी मात्रै होइन, आफै पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। अनि आफू मात्रै सिकेर हुँदैन, अनि गाउँ बस्तीका हरेक क्षेत्रमा, कालेबुङ मात्रै नभएर दार्जिलिङ, मिरिक, गोरुबथान हरेक क्षेत्रमा हामीले यो ज्ञान दिनको लागि हामी टाढा टाढासम्म हामीले मेसेज दिँदैछौँ अनि सिक्दैछौँ। आफू पनि सिकाउँदै अरूलाई पनि सिकाउँदैछौँ। हामी आफै बाँचौँ र आफ्नो जग्गामै बसेर धेरै धेरैभन्दा धेरै काम गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र सबैलाई यही मेसेज दिन चाहन्छु कि तपाईँहरू पनि सिक्न सक्नुहुन्छ। 8 माइलमा छ बान्तावा स्टोर, सबैभन्दा सबैजना आएर यहाँ सिक्न सक्नुहुन्छ। धन्यवाद।